पहिला यहाँनिर यतापट्टिको छेउमा एउटा मात्रै घर थियो।
हजुर।
यहाँ चाहिँ अरू बस्ती बाहिरबाट पनि आउनुभयो होला कि त्यही पहिलादेखिकै यहीँकै अब?
यो अहिले बाहिरबाटै आएका हुन्, यिनीहरूको जग्गा रहेछ यहाँ।
हजुर।
होइन, त्यो भएर उनीहरू घर त यसले उतातिर पूर्वतिर छ, गाउँ पूर्वतिर हो।
ए।
भर्खरै आएर यिनीहरूले आफ्नो जग्गामा घर लगाएका हुन्।
ए, यो गुठिचौरमा अनि कति कति वडाको लाग्छ त भूगोल?
यो कति वडाको भनेपछि अब देवलगाउँ चन्द्रनाथ पर्छ, देवलगाउँ गाउँको, गुठिचौर पर्यो। अहिलेको हाल गुठिचौर, नत्र भने पहिला देवलगाउँ गाउँपालिका गाउँ पञ्चायत थियो होइन। अहिले पुरै गुठिचौरको यो हक अधिकार लाग्ने र मुख्य सम्पत्ति नै हो।
ए, अनि यहाँ तपाईँहरू गाई भैँसी ल्याउनुहुन्छ, वर्षौँदेखि यहाँ तपाईँहरूले गोठ राख्ने गर्नु भएको छ। तपाईँहरूको जमिन अथवा त्यस्तो उपभोगको लागि दाबी पनि हुन्छ होला नि?
जग्गाको लागि? जग्गाको लागि यहाँ एउटा पुराना यिनीहरूले एउटा दर्ता गरेका रहेछन् यहाँ।
दर्ता भइसकेको छ यो पुरै यो सौर?
दर्ता भएछ भनेर एउटा मुद्दै छ सरकारमा।
मुद्दै छ है?
मुद्दै छ।
मुद्दा कसले गरेको?
मुद्दा अब हाम्रो छिमेकीहरू उता बाउलीगाउँका मान्छेहरूले हाम्रो भन्छन्, जनताहरूले हाम्रो भन्छन्, यतिमा नै फरक छ।
यहाँका लोकलले हाम्रो भन्छन्?
यहाँका बासिन्दा गाई चढ्ने गौचर छन्, तिनीहरूले यो सार्वजनिक जग्गा हो भनेर मुद्दा लडिराखेका छन् भने उनले मेरो निजी जग्गा यसभित्र छ भनेर
निजी जग्गा कति बिघा होला र?
निजी जग्गा कति हो के हो भन्ने कुरो अब बाप बाउले गरेका कामहरू हुन्, हामीलाई त्यति याद भएन। अहिले अब मुद्दा भइराखेको छ यो जग्गा।
ए, हजुर।